नमस्कार दर्शकवृन्द, हामी यतिखेर यहाँनिर एउटा खुसीको खबर लिएर उपस्थित छौँ। विशेष चाहिँ सदर वान समष्टी आइडल सम्पन्न हुन गइरहेको छ र यसको लागि चाहिँ प्रथम अडिसन चाहिँ 24 जनवरी 2024 को दिन स्थान गभर्मेन्ट कलेजमा बिहान 10 बजीदेखिको 4 बजीसम्म हुने निश्चित भएको छ र यसको लागि चाहिँ फर्मको शुल्क चाहिँ 100 रुपियाँ राखिएको छ। र यो पाउने जुन चाहिँ फर्म पाउने ठेगाना चाहिँ यस प्रकार छ। वरुणा दिदीको दोकान सिङताम फाटक, रोशन प्रधानको दोकान मिलन बस्ती, एन्जल सप पार्किङ छेउ, मरियम भण्डार पोस्ट अफिस छेउ राखिएको छ। र जस जसलाई यसको फर्मको लागि असुविस्ता हुन्छ र यसको लागि चाहिँ हामीले सम्पर्क नम्बर पनि यहाँ दिन गइरहेछौँ। योगराज तामाङ 7866096290, यसरी नै समरिक गुरुङ 9832612883, भीम बर्देवा 75014015508 र यसरी नै सुमित्रा अविरल 6294376697। र यसको आज एउटा समष्टि लेभलको एउटा आइडलको एउटा कमिटी पनि गठन भएको छ र यसको निम्ति चाहिँ तपाईँहरूको यस्तो प्रकारको छ। कोअर्डिनेटरमा चाहिँ श्री किरण मोक्तानजी हुनुहुन्छ, एसिस्टेन्ट कोअर्डिनेटरमा चाहिँ राजेश बर्देवा अनि भीम बर्देवा हुनुहुन्छ र स्पोक पर्सनमा चाहिँ रेखा भित्रकोटी अनि सुमित्रा म स्वयं छु र यसको केसियर चाहिँ योगराज तामाङ हुनुहुन्छ र मेम्बरमा चाहिँ पिबी प्रधान, परिमल लगान्द्री, विशाल छेत्री र भीम बर्देवा र समरिक गुरुङ पनि हुनुहुन्छ। र यो कार्यक्रम चाहिँ अहिले हामीले जिटिए आइडल भनिरहेका छौँ, तर यो चाहिँ समष्टि लेभलको आइडल हो र यसमा चाहिँ कसैले पनि राजनैतिक दृष्टिकोणले नहेरिदिनु होला। यो एउटा हाम्रो दार्जिलिङको युवा पिँढीहरूलाई, प्रतिभाहरूलाई चाहिँ अघि ल्याउने हाम्रो यो एउटा सत्प्रयास मात्र हो र हामीले आशा राखेका छौँ सम्पूर्ण हाम्रा सदर वानका हाम्रा प्रतिभाहरूले, हाम्रा अभिभावकहरूले हामीलाई साथ सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र यहाँहरूलाई दुई शब्द राखिदिनु।
यसको क्राइटेरिया के छ? कति वर्षदेखि कति वर्षसम्मकोले चाहिँ फर्म भर्नु पाउँछ?
ए हजुर, यसको लागि चाहिँ 16 वर्षदेखि 40 वर्षसम्मको लागि चाहिँ यो फर्म वितरण भइरहेको छ र यसमा दुई शब्द राखिदिनुलाई चाहिँ हाम्रो कोअर्डिनेटरले पनि राखिदिनु हुनेछ।
नमस्कार। यो हाम्रो समष्टी आइडल जो छ जुन भइरहेछ त्यसमा तपाईँहरूले हाम्रो नानीहरूले यो मौका नगुमाउनु होला। राम्रो राम्रो गाउनेहरू नानीहरू धेरैजना, धेरै 16 वर्षदेखि 40 वर्षसम्मकोहरू जतिजना हुनुहुन्छ उहाँले चाहिँ झट्टभन्दा झट्टै यो जति यो फर्महरू भोलिदेखि वितरण भइरहेको छ त्यसलाई भरेर मौका फाइदा उठाउनु होला।
अडिसन कस्तो प्रकारले हुन्छ अनि कति राउन्ड छ? यो राउन्डसम्म तपाईँहरूले राख्नुभएको छ यो आइडल चाहिँ?
हामीले अडिसन चाहिँ अब क्यान्डिडेट कति आउँछ त्यही अनुसारले, जस्तै अब कम्ती आयो भने त एकै दिनमा हामीले सक्छौँ होला, अनि नत्र भने अब कति दिन लाग्छ, 2 दिन पनि लाग्न सक्छ।
है, कति राउन्ड चाहिँ हुन्छ तपाईँहरूको यो आइडल चाहिँ? समष्टी आइडल कति राउन्डमा चल्नुहुन्छ?
3 राउन्डसम्म हुन्छ।
यसमा चाहिँ तपाईँहरूको गीत चाहिँ कस्तो हुन्छ? कम्पोज गीत दिनुपर्ने हो कि ट्र्याकमा गीत गाउनुहुन्छ कि तपाईँको लाइभ प्रोग्राम गर्नुहुन्छ त्यो आइडलमा चाहिँ?
होइन, अहिले यो फर्स्टमा चाहिँ हामीले जुन अडिसन राउन्डमा चाहिँ उनीहरूको आफ्नो चोइसमा जुनै पनि गीत लिएर आउँछ है, त्यहाँबाट छानिन्छ। अनि सेकेन्ड राउन्डदेखि चाहिँ हामीले आफूले कसरी हुन्छ त्यो दिन्छौँ उहाँहरूलाई, क्यान्डिडेटलाई।
मतलब कस्तो, मतलब तपाईँहरूले लाइभ गीत गाउन लाउनुहुन्छ कि ट्र्याकमा गर्नुहुन्छ यो?
लाइभ चाहिँ हामी त्यो अहिले त्यति डिसाइड भएको छैन, किनभने थर्ड राउन्डमा चाहिँ हामी लाइभ नै हुन्छ, ठुलो ग्रान्ड नै गर्ने होइन।
हजुर,
तर सेकेन्ड राउन्डमा चाहिँ हुनसक्छ हामीले ट्र्याकमा पनि गर्न सक्छौँ, नत्र भने एउटा केही किबोर्ड अथवा गिटारमा त्यसरी गर्ने हो।
जजेसहरूको खुलासा अहिले गर्नु हुँदैन होला सायद।
अहिले छैन जज केही खुलासा भएको छैन।
हुन्छ, कहिलेदेखि चाहिँ तपाईँहरूको सुरु हुन्छ, कति बजीदेखि हुन्छ?
आइडल
हजुर, होइन मतलब यो अडिसन राउन्ड तपाईँहरूको आइडल भनौँ न, समष्टी आइडल।
audition round first audition round हाम्रो बिहान 24 तारिक बिहान 10 बजीदेखि
24
हजुर,
बेलुकी 4 बजीसम्म चाहिँ एउटा टाइम दिएको छौँ।
कहाँनिर हुन्छ?
अनि गभर्मेन्ट कलेजको अडिटोरियममा
इच्छुक अब नानी गीत गाउने नानीहरूले फर्म को शुल्क कति तिर्नुपर्ने हो, कहिलेसम्म फर्म लास्ट डिपोजिट गर्नुपर्ने हो?
हामीले शुल्क चाहिँ यो 100 रुपियाँ राखेको छौँ।
100।
अनि यसको लास्ट डेट चाहिँ हामीले 22देखि 23सम्ममा, 23 तारिकसम्ममा चाहिँ हामीले दिएको छौँ।
यो समष्टी आइडलमा कतिजना तपाईँहरूले रनअप छान्नुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड छान्नुहुन्छ कि फोर्थसम्म जानुहुन्छ कि कस्तो प्रकारले छान्नुहुन्छ?
हामीले फोर्थ फिफ्थ 5जना टप 5 अथवा टप 10सम्म पनि जानु सक्छ। क्यान्डिडेट धेरै छ भने हामी टप 10सम्म पनि लान सक्छौँ।
त्यहाँबाट अझै छानेर चाहिँ फाइनलमा चाहिँ फाइभ, टप फाइभमा।
समष्टि आइडललाई केही सोच्नु भएको छ, मतलब एल्बम बनाइदिने अथवा ट्रफी दिने के
उहाँ अहिले हामीले त्यो केही खुलासा गरेको छैन। र हामीले यसमा चाहिँ के ट्रफी अनि एउटा सर्टिफिकेटहरू दिनेछौँ। अनि त्यहाँबाट जुन हामी फाइनलमा जित्छ त्यहाँ दुईजना तिनजना त्यो चाहिँ हामीले जिटिए आइडलमा पठाउने छौँ।
र यो जुन चाहिँ हाम्रो यो अडिसन पछाडि हाम्रो जुन चाहिँ फाइनलिस्ट 5जना हामी छानेको हुन्छौँ। 5जनामा चाहिँ 2जनालाई चाहिँ हामी मनी प्राइज पनि दिन्छौँ। प्रथमलाई 30,000 र दोस्रोलाई 20,000 र 3जनालाई चाहिँ सम्मानपत्र, मोमेन्टो र केही गिफ्ट ह्याम्पर पनि हामी दिनेछौँ। यसरी हामीले चाहिँ यो कार्यक्रम समापन हुनेछ।